यो दृश्य हेर्न सक्नुहुनेछ, हाइलाइटमा पनि हेरिसक्नुभयो होला। हाम्रो यसै पैया गाउँपालिका 2 अर्थुन पर्वतको यो दृश्य। आज पानी एकदमै परेको छ। मुसलधारे पानीका बावजुद पनि तपाईँलाई म भिडियो सम्प्रेषण दृश्य मार्फत गर्दैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हेर्न सक्नुहुनेछ यो पुलमुनिको यो दृश्य, ढुङ्गा लगभग डुबाउन लागिरहेको छ, पानी परिरहेको छ। तपाईँले हेर्न सक्नुहुनेछ यो परको दृश्य, खोलाको किनारमा रहेको घरहरू एकदम जोखिम अवस्थामा छ। भिडियोमा हेर्न सक्नुहुनेछ। यो दृश्य हेर्न सक्नुहुनेछ, बोके खोलाको दृश्य यस्तो छ अवस्था, हेर्नुहोस्। एकदमै एकदमै पानी परेको छ। मौसमविदको भनाइअनुसार पानी अझै 2 या 3 दिनसम्म लगातार पर्ने पूर्व अनुमान गरिएको छ। अझै पानी पर्ने हो भने खोला नाला एकदमै बढ्नेछ, घरहरू एकदमै जोखिम अवस्थामा, ठाउँ ठाउँमा पहिरो नजाला भन्न सकिँदैन। एकदमै सजग र सचेत रहनुहोला। क्यामेरामा दृश्य कैद गर्दै गर्दा अहिले यतिखेर सेतिखोला पुलको यो तल्लो भेग तपाईँले हेर्न सक्नुहुनेछ। एकदमै एकदमै पहिरो जाने खेतहरूको छेउछाउ एकदमै खतरापूर्ण छ, हेर्न सक्नुहुनेछ। र घरहरू पनि एकदमै जोखिम अवस्थामा छ। यहाँनिर हेर्ने हो भने यो खोलाको किनार किनारको भाग एकदमै जोखिम अवस्थामा छ। यसरी सरसर्ती हेर्ने हो भने यहाँ पहिरो नजाला नभत्केला भन्न सकिँदैन। यसरी यो ठाउँमा जाली ढुङ्गा भरेर केही मात्रामा यसलाई सुरक्षित पहिरो जानबाट रोक्न सकिन्छ। यो भेग देख्न सक्नुहुन्छ, एकदमै पहिरो झरिसकेको अवस्था छ यहाँनिर। फेरि पनि नझर्ला भन्न सकिँदैन। त्यसकारण यस विषयमा पनि ध्यान आकर्षण होस् भन्न चाहन्छु म। सम्बन्धित निकाय, सम्बन्धित बजार व्यवस्थापन समिति र यस वडाका वडा अध्यक्ष ज्यूले थोरै ध्यान आकर्षण गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। र यो सरस्वती बजारको केही दृश्य अवलोकन गर्दै गर्दा, क्यामेरामा कैद गर्दै गर्दाको यो दृश्य हेर्न सक्नुहुनेछ। पानी परिरहेको छ। पानीका बावजुद पनि तपाईँलाई म भिडियो दृश्यमा देखाउन गइरहेको छु। हेर्न सक्नुहुनेछ यो दृश्य। ढुङ्गा लगभग लगभग आधाको वरिफेरीमा छ। डुब्न कति बेर पनि छैन।